अल्कोहलमा चाहिँ अलिकति टाइट भएको त्यो हिसाबले होइन।
जस्तै भन्ने कुरो चाहिँ ठिकै हो, तर।
बजार पनि थाक्छ अनि खसिहाल्छ। नबढ्नुको कारणै त्यही हो क्या। त्यो पर्सनल कन्ट्रोलमा पनि छैन कसैको, न मेरो कन्ट्रोलमा पनि, म आफू पनि कन्ट्रोल गर्न सक्दिनँ, त्यस्तो गाह्रो छ। अनि यहाँ भएका सबैजनाको पनि त्यही हाल हो क्या। अब कसैले भन्छ पोजिसन ट्रेड गर्छु भनेर, कोही मिड टर्म भन्छ, कोही सर्ट टर्म विकली ट्रेड गर्छु भन्छ होइन, कोही 72 घन्टामा किता आएपछि ट्रेड गर्छु भन्छ। सबको अवस्था त्यही छ कि पाल्नै सक्दैन कि, किन स्टेबिलिटी छैन अब अरू अरू कारणले पनि गर्दा। त्यही भएर बजार चाहिँ माथि धेरै जान नसकेको कारण त्यो हो। तर होप यो भनिरहँदा पनि अब क्यापिटल मार्केटमा हामी छौँ, बजार चाहिँ आउने दिनहरूमा अलिक पोजिटिभ, हामी इयर क्लोजिङ, फिजिकल इयर क्लोजिङतिर भएकोले गर्दा यो अलिकति यहाँ यो बजारले अलिकति साइडवेज धेरै देखायो, अब त्यहाँबाट फर्किन्छ होला। फर्काउने भनेको त्यही हो, वान साइडेड मार्केट छ। म्युचुअल फन्डलाई बोनस अथवा ठुलो बायरको रूपमा इन्स्टिट्युसन र अथवा म्युचुअल फन्ड हो। अब तिनीहरू चाहिँ अहिले सेल हेराएर तलतिर मार्केटलाई धकेलेर त्यहाँबाट अलिक बढी किता ल्याएर अब उनीहरू 18-20 गतेतिर, असारको 18-20 गतेतिर बेचेर त्यहाँबाट न्याबमा अलिकति राम्रो गरेर अनि क्यास डिभिडेन्ड दिने प्रयास गर्छन्। त्यसमा कतिको सक्सेस हुन्छन् त्यो हेर्न बाँकी नै छ, हेर्दै जाउँ। मार्केट भोलि अब मलाई त लाग्छ भोलि हल्का साइडवेज, स्टेबल साइडवेज बस्छ होला, पर्सि रिकभरी हुन्छ भनेर म यति जोडेँ है। धन्यवाद साथीहरूलाई।
अशोक सर,
हजुर।
ल।
हजुर।
म हजुरलाई छ नि एउटा सानो इन्फर्मेसन दिइदिन्छु ल, हजुर लगायत यहाँ तल सबैको लागि। म चाहिँ नि केमा कनेक्ट गर्न चाहन्छु भने चाहिँ यही नयाँ पैसाको कुरामा। ओके, सुन्न चाहनुहुन्छ सर?
सुन्दै सुन्दै भन्नु न,
बाहिरको त केही पनि
सुन्दै हो भन्नु,
मेरो आवाज आइरहेछ नि है?
आइरहेछ आइरहेछ।
ओके, मसँग बाहिरको न्युज त केही पनि छैन सर, हजुरहरू बाहिरको न्युज हेर्नुहुन्छ, म जस्ट ब्रोकर एनालाइसिस गर्छु होइन। ब्रोकरको तर्फबाट हेर्ने हो भने चाहिँ मैले 58 ब्रोकरको म तपाईँलाई एउटा सानो इन्फर्मेसन दिइदिन्छु है। 58 ब्रोकरले तपाईँको हाइड्रो पावरबाट होइन त्यो कति छ भन्छ नि 3272.09 होइन लाख पैसा निकालेको छ कि सर है। हाइड्रो पावरमा सबैभन्दा बढी पैसा त्यसले केबाट निकालेको छ भन्छ नि हाम्रो नेप्सेबाट निकालेको पैसा है, त्यसले लगेको छ 3272.09। अब यसमा ब्रोकर चार्ज अनि त्यसपछि नेप्से कमिसन त्यो अनदर थिङ्स यसबाट कटाउनु होला होइन, त्यो त्यसमा भनेको यो बाइसेल रेटबाट टोटल पैसा चाहिँ निस्केको, उसले चाहिँ ठुटेको होइन। भनेदेखि ब्याङ्किङमा उसले कति छिराएको छ भन्छ भने 6454.78 लाख त्यसले चाहिँ छिराएको छ कि सर 58ले
ओके।
होइन। अनि यसमा इन एन्ड एभरेज अरू चाहिँ नि जस्ट सेमा छ त्यो काउन्टिङहरू, जस्तै कि 600 600 होइन, जस्तै कि तपाईँको नन लाइफमा 600 निकालेको छ, लाइफबाट चाहिँ नि त्यस्तै 617 637 त्यति निकालेको छ होइन। होटलबाट 117 निकालेको छ, त्यसपछि म्यानुफ्याक्चरबाट 38 लाख निकालेको छ, ट्रेडिङमा राखिरहेको छ 37 लाख छिराएको छ होइन, फाइनेन्समा 83 लाख छिराएको छ, अनि त्यसपछि माइक्रो फाइनेन्समा 87, इन्भेस्टमेन्टमा चाहिँ नि 427 र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ नि 586 होइन पोइन्ट डट छ त्यो लाख छिराएको छ। भन्दाखेरि ओभरअल 58ले नयाँ पैसा छिराएको छ कि सर यो ब्रोकरबाट चाहिँ नि हेर्दाखेरि होइन। यो मैले जस्ट 58को मात्रै एउटा कुरा गरिदिएको होइन। इभन अहिलेको नेप्सेको रेन्जमा यो टप ब्रोकरहरूले पैसा छिराइरहेको छ कि सर होइन। म कुनै पनि ब्रोकर यो मैले जस्ट तपाईँको उसको है यो इभन 10 डेजको मात्रै दिएँ मैले तपाईँलाई 10 डेजको डाटा चाहिँ नि। यो 10 डेजमा कसले बढी निकालेको छ र कसले बढी कुन चाहिँ सेक्टरमा छिराएको छ र त्यहाँबाट निकालेको छ, मसँग त्यो सबै डाटा भएको हुनाले चाहिँ इभन मसँग 6 महिनाको पनि डाटा निकालिदिन सक्छु, 5 दिनको 10 दिनको सबैको निकाल्न मिल्छ होइन, एकैचोटि सबै आउँछ। मैले जस्ट 10 दिनमा 10 दिनको क्यालकुलेसनको मैले हजुरलाई एउटा इन्फर्मेसन दिइदिएको।
Is it good?
हो, अब त्यहाँबाट त अब इन्फर्मेसनको हिसाबले त भयो हो, तर अब त्यही हो, पैसा त्यही त भन्ने, यो सेक्टरबाट त्यो सेक्टर, त्यो सेक्टरबाट त्यो सेक्टर, समअपमा पनि अब 10 दिनमा उसले टोटल सेल कति गर्यो मानौँ न, ब्रोकरले एनालाइसिस गर्नुभयो भने अथवा कुनै एउटा पोइन्टबाट 2929बाट अहिलेसम्मको यदि एनालाइसिस हामी गर्ने हो भने 58ले कति बेच्यो र कति किन्यो, त्यसको डिफ्रेन्समा उसले बढी सेल गरेछ कि बढी किनेछ त्यो पनि हेर्न सकिन्छ। किनभने अहिले रिसेन्टको पोइन्ट भनेको हाम्रो 2929 नै हो होइन, त्यो एउटा हेर्न सकिन्छ। राम्रो कुरा हो सरले हेरेर।
त्यो एकदमै दामी कुरा हो क्या सर, दामी। अब दामी कुरा हो होइन।
सरलाई भोक लाग्यो होला, अब खाना खान जाउँ, म त खाना खाइसकेँ।
त्यही भएर अर्को पनि गफ सुनौँ होइन, अब धेरै गफ हामी नदिउँ।
खाना मेरो हो,
अनि त्यही हो बजार चाहिँ।
गफ नदिउँ, क्यान्डल बिग्रिहाल्छ सर, धेरै गफ दियो भने क्यान्डल बिग्रिन्छ। सुतौँ सुतौँ भने गफ सुन्नु सुतौँ।
जे भए पनि अमरेश सर एकदमै दामी कुरा गर्नुभयो होइन। अब यसको बारेमा हामी कुरा गर्न सक्छौँ।
सरलाई फुर्सद होला भने 29 2929को पोइन्टबाट अहिलेसम्मको हेर्नु न, यसो तपाईँलाई रमाइलो हुन्छ एउटा।
हो।
होइन, त्यो एक्ज्याक्टली डेटबाट चाहिँ त्यो क्यालकुलेसन मैले बनाएको छैन सर।
किन त्यहाँबाट
त्यो फङ्सनिङ मैले किनभने यो क्लाइन्टमा त्यो सर्भर क्यालकुलेसनको होइन कि यो फिक्स क्यालकुलेसन हुन्छ। अनि
होइन, यस्तो भयो कि अमरेश सर, उहाँले भनेको कुरा सही छ के सर। त्यो 2929बाट त्यो 2580 आउँदाखेरि होइन कति पैसा बाहिर निस्क्यो भनेको मतलब कुन कुन ब्रोकरले कति पैसा कुन कुन सेक्टर वाइज बाहिर निकाले, त्यसपछि अहिले कति पैसा इम्पोज गरे क्या। किन अहिले पैसा त हिजोसम्मको त क्यान्डल त ठुलो ठुलै छ, इम्पोज गरेको त कुन कुन सेक्टरमा कति पैसा इम्पोज भयो, किन त्यो डाउन ट्रेन्ड भइरहेको थियो होइन।
त्यो यस्तो रहेछ
एकछिन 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 सर, त्यो डाउन ट्रेन्ड भइरहेको थियो अनि रेन्जिङमा इम्पोज गर्नु भनेको चाहिँ नि के अरे त्यो एकुमुलेसन गरे अथवा त्यहाँ किने, अब केही समयपछि बजार बढ्छ भनेर भन्न सकिन्छ क्या सर। त्यो भनेर सेक्टर वाइज गऱ्यो भने अनि सजिलो हुन्छ सर। औ मैले क्या राम्रो कुरा गरिदिएँ।
सर, यस्तो हो, त्यो तपाईँको 63 कति क्यान्डल भएको रहेछ होइन। जस्तै कि मैले चाहिँ नि तपाईँको यहाँनिर त्यो नम्बर अफ क्यान्डलको मात्रै पर्टिकुलर छैन होइन, मैले फिक्स क्यान्डल
अरे सर त्यो 2900 2900बाट त्यो आउँदाखेरि त जम्मा 25वटा क्यान्डल मात्र हो जस्तो लागिरहेछ सर।
2900बाट तल आउँदाखेरि बिचको यो
मार्च 3को थियो, मार्च 3 हो कि 4 हो?
मार्च 3बाट तपाईँको
25वटा क्यान्डल हो जस्तो लागिरहेछ सर, 25वटा क्यान्डल।
मार्च 3बाट चाहिँ नि 25सम्मको
तल आउँदाखेरि हो सर, हो।
ए
होइन, त्यो पर्टिकुलर डेटमा गएर त्यसको निकालिदिन्छु म त्यो होइन।
अनि त्यसपछि अनि रेन्जिङ हुँदाखेरि होइन, त्यसको अब तपाईँले त गर्न सकिहाल्नुहुन्छ, त्यसमा कुन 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 भएपछि वान सर्टमा आइहाल्छ कस कसले गर्यो भनेर।
चाहिँ मार्च
अनि रेन्जिङ भन्दाखेरि कुन कुन सेक्टरमा त्यहाँबाट सिफ्ट भएर कता गयो भनेर एउटा सामान्य अनुमान गर्न सकिन्छ नि।
होइन, त्यसमा यस्तो छ
त्यही पैसा यस्तो भनेको खोजेँ क्या अमरेश सर, त्यसमा चाहिँ नि हाम्रो एजेन्सीको मेन प्रिन्सिपल के हो भन्दाखेरि, मेन प्रिन्सिपल त्यो मोटो चाहिँ के हो भन्दाखेरि त्यही पैसा बजारमा घुमिरहेछ भन्ने मात्र हो हाम्रो मेन प्रिन्सिपल चाहिँ नि। बुझ्नुभयो नि सर?
होइन, म त्यो बताइदिन्छु होइन,
नयाँ आएको अथवा निकालेर लिएर गएको कुरामा चाहिँ नि हामीले जोडिरहेको छैनौँ के सर, होइन?
सुन्नुहोस् है त। हेलो हेलो हेलो, ल
ओके हो।
हजुर हजुर भन्नु न।
सुन्नुहोस् है त। तपाईँको मैले चाहिँ नि कहाँसम्मको निकालेँ भने चाहिँ नि मार्च त्यो तपाईँको जनवरी फेब्रुअरी मार्च 25बाट चाहिँ नि होइन, 25बाट 20 दिनको निकालेँ ल।
होइन, मार्च 4बाट के सर, मार्च 4बाट खसेकोबाट होइन सर, पहिला
होइन, मार्च एक्ज्याक्टली त्यो राख्नु मिल्दैन कि सर। तपाईँको हो यो एउटा फिक्स लेन्थ मात्रै लिन्छ कि तपाईँको कि 3 दिनको भयो, 5 दिनको भयो, 10 दिनको, 20 दिनको, 40 दिनको, ओके तपाईँको फिक्स त्यसरी।
10 दिन 20 दिन 40, पर्खिनु है सर, 10 दिन 20 दिन 40 दिन भनेपछि त्यहाँ 5 दिन पुगेन, 40 दिन गर्दाखेरि बढी आयो। ओके छ सर।
अनि 20 दिन हेरेर त्यसपछि फेरि 5 दिनको हेर्नु मिल्छ कि त्यो दिनमा गएर तपाईँको यो भनेको कहाँदेखि कहाँसम्म हुन्छ भने यो 20 क्यान्डल भनेको ल यो मार्च 24 25बाट चाहिँ नि ल 25बाट चाहिँ नि तपाईँको 20वटा क्यान्डल भनौँ न होइन, 24बाट छ, 25मा छैन, 24बाट भयो।
ओके ओके।
26को हुन्छ किन 26 होइन, 24बाट नै हिसाब गर्नुपर्ने हुन्छ। 25 फ्राइडे छ होइन, ए सरी अहिले पो फ्राइडे हो त, March 24, February, March 25, 25 होइन, मार्च 25बाट 20वटा क्यान्डल होइन, त्यो निकाल्दाखेरि चाहिँ नि तपाईँको 58 नम्बर ब्रोकरले चाहिँ नि केबाट पैसा निकालेको छ भन्दा लाइफ इन्सुरेन्सबाट निकालेको छ 3982 लाख, लाखमा है, यो चाहिँ नि 0.24 छ होइन। अदर्समा 2570, डेभलपमेन्टमा 2010, ट्रेडिङबाट 98, म्यानुफ्याक्चरबाट 87, माइक्रो फाइनेन्सबाट 23 निकालेको छ। छिराएको चाहिँ नि finance, non life, hotel, hydro power, investment, ब्याङ्किङमा सबैभन्दा बढी छिराएको थियो 4108। अनि त्यसपछि इन्भेस्टमेन्टमा चाहिँ नि 2483, हाइड्रो पावरमा चाहिँ नि 1938।
सर तिन तिनवटा सेक्टर मात्र भन्नुहोस् न सर, तिन तिनवटा भन्नुहोस् त, टप थ्री ओन्ली।
यसले ल टप थ्रीमा चाहिँ नि
कहाँबाट विथड्र गर्यो, कहाँबाट बाई गर्यो?
तपाईँको मेरो ब्याक डेटमा काउन्ट हुन्छ है।
Top three only, only top three only.
Okay okay, म टप थ्री बाहिर टप थ्री सेलको बताइदिन्छु है त।
ओके,
मार्च 25बाट है त, मार्च 20
यस्तो भयो कि सर, यस्तो भयो कि, यस्तो भयो, डिफ्रेन्सेस मात्र निकाल्नु भए पनि हुन्छ क्या सर टप थ्रीको।
होइन, बाई यो मैले निकालेको त्यो ब्यालेन्स भनेको चाहिँ नि यो एमाउन्ट ब्यालेन्स निकालिदियो के उसले यो भनेको चाहिँ नि बाई एन्ड सेल गरेर जुन रिमेनिङ निस्किन्छ नि, यो चाहिँ नि उसले कति क्वान्टिटी किन्यो भनेको होइन कि उसको बाहिर सेल गरेको एमाउन्टबाट माइनस त्यो छ नि बाई माइनस सेल एमाउन्ट हो कि यो भनेको।
ठिक छ ठिक छ, टप थ्री मात्र दिनु न। ठिक छ ठिक छ ठिक छ, टप थ्री भन्नु न।
ल ओके, टप थ्री बाईमा चाहिँ नि सबैभन्दा फर्स्टमा ब्याङ्किङ, तपाईँ टिप्दै गरेको हो ब्याङ्किङ।
ओके, अँ सम्झिरहेको छु भन्नु। हजुर।
ओके, 4108 होइन, 4108 लाखमा है यो चाहिँ नि सबै।
अँ अँ
इन्भेस्टमेन्टमा चाहिँ नि 2443,
ओके,
हाइड्रो पावरमा 1938।
बाई। अँ top three.
By बढी किनेको कि यिनीहरूले।
Okay
अनि सेलिङमा चाहिँ नि लाइफ इन्सुरेन्स 3982, 3982, अदर्समा 2570,
okay okay. अँ
अनि त्यसपछि डेभलपमेन्टमा चाहिँ नि 2010।
Okay, developments others and त्यो बेच्यो होइन, एउटा चाहिँ ब्याङ्किङ, इन्भेस्टमेन्ट र हाइड्रो किन्यो।
okay हजुर। अब म तपाईँलाई चाहिँ नि यो 5, यो 25बाट 20 क्यान्डल भयो होइन, 25बाट 20 क्यान्डल भनेपछि कतिवटा हुन्छ यो? जहाँसम्म लाग्छ यहाँबाट पाउँछ भनेको क्यान्डल
अन्त 40वटा क्यान्डलको गर्नु न सर, 20 र 5 किन गरेको, 40वटा हान्नु न, केही फरक पर्दैन।
40वटा हान्दाखेरि बढी उता अगाडि निस्किन्छ नि त सर फेरि।
अलिकति ड्र्याग हुन्छ, त्यो चढिरहेको बेलाको पनि आउँछ क्या, त्यो बढ्दाखेरिको आउँछ।
हजुर, बढ्दाखेरि पनि आउँछ होइन। ए म त्यो
अँ ठिकै छ, त्यो पनि राम्रै कुरा हो।
यसमा
40वटाको हान्नु त्यो जरुरै पर्दैन क्या।
बढ्दाखेरिको सर, बढ्दाखेरिको त्यो बुल क्यान्डलहरूको आउँछ होइन सर, बढ्दाखेरिको बुल क्यान्डलहरू पनि लिनुपर्छ सर,
अँ
ठ्याक्कै 22वटा रहेछ तपाईँको होइन,
त्यो पनि उनीहरूले सेल नै गरे हो क्या सर।
अँ
होइन तपाईँको 21वटा 22-22वटा क्यान्डल रहेछ। त्यसले खास अब एक दुई दिनकोले त्यति फरक नपर्ला होइन।
अब हो,
म तपाईँलाई यो ऊ दिइदिन्छु नि यहाँ तपाईँको यो दिनको 3 दिनको अगाडिको दिइदिन्छु नि त। ल 5बाट 3 दिन अगाडिको दिइदिन्छु नि त, अनि त्यसपछि त फिक्स भइहाल्यो नि त।
हाम्रो सर त्यसो नभन्नु न सर, एक दुईवटा क्यान्डलले फरक पर्छ क्या सर, त्यो टप टपको बुलमा भएको भोलुम आएको क्यान्डलमा।
त्यही त म 5बाट सुन्नु न, अब 5बाट 3 दिनको क्यान्डल होइन, 3 दिनको कि तपाईँको
30 30 30वटाको क्यान्डल आउँदैन, 30वटाको?
छैन सर, 30वटाको हुँदैन। यस्तो हो कि 3 यस्तो यसमा अझ त्यो ब्रोकर सेक्टर इन्भेस्टमा 5, 10, 20, 40 मात्रै छ कि फेरि निकालिरहेको होइन। 5 दिनको निकाल्नु मिल्छ भनेपछि तपाईँको यतातिर
ठिक छ ठिक।
होइन अमृत सर, कुरा त अहिले कुरा सही आयो होइन।
5वटा
तपाईँले 3को आउँछ भन्नुभयो, 5को आउँछ भन्नुभयो, 5 3 8 भयो होइन। अर्को कतिको आउँछ? 20को आउँछ भन्नुभयो होइन। 20 र 28को त एकै तिनटै इन्डिकेटर लगायो भने त 28 दिनको त आइहाल्दो रहेछ सर।
5, 10, 20 ऊ के होइन, 5, 10, 20, 40को यो छुट्टै छुट्टै क्लिक गर्नुपर्छ कि सर, तपाईँको एउटा इन्डिभिजुअल होइन नि त समग्र
ए
त्यो जोड्दाखेरि तपाईँ सेपरेट हेर्नुभयो भने सर के प्रब्लम भइदिन्छ भने त्यो दिन त्यो 3 दिनमा अर्कै सेक्टरको बाई हुनसक्छ अनि अर्कै सेक्टरको सेल हुनसक्छ के जोड्दाखेरि, त्यसरी हेर्दाखेरि।
गर्नलाई।
तर त होलिस्टिकमा हेर्नुभयो भने लङ टाइम फ्रेमको हेऱ्यो भने त्यो तपाईँको टोटल डाटा चाहिँ त्यो निस्किन्छ क्या। मैले चाहिँ त्यो भन्न खोजेँ।
अब यसको लागि कहाँबाट हेर्नु मिल्छ भन्छ नि, पाउनुहोस् है त, म तपाईँलाई टोटल एउटा निकालिदिन्छु, पाउनुहोस् है। यस्तो निकाल्नु पऱ्यो हामीले ठ्याक्कै 40वटा क्यान्डल।
होइन, एउटा तिनवटा प्यान बनाउन सकिँदैन सर त्यसलाई?
एकछिन सर, म तपाईँलाई 40 20वटा क्यान्डलको 16 17 बार 18 19 20, होइन जम्मा 15वटा त बार रहेछ त।
केमा?
छुट्टी नै धेरै होला।
21 दिन
ए, तपाईँले कुरा गरिरहँदाखेरि तपाईँले डेमा पुरा काउन्ट गर्नुभयो कि बारलाई काउन्ट गर्नुभयो सर?
बार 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 काउन्ट हुन्छ कि 25वटा बार।
हो, बारमा चाहिँ नि हामीले चाहिँ नि बारकै कुरा गरेको कि 4 मार्च भनेको डे भने पनि नि होइन, त्यो सुइरो बनेको क्यान्डल 2929 भएको क्यान्डलको कुरा गरेर हो। अनि 2580 भइरहेको एकदमै ठाडो झरेको छ नि सर, ओह्रालोमा के को चाल भयो भने जस्तै, त्यतिको मात्रै।
त्यही त, त्यहाँबाट चाहिँ नि अब हामीले निकालेको, ल मैले 15वटा जम्मा 15वटा बार रहेछ, मैले 20वटा निकालिदिएँ कि। अब 15वटाको मात्रै चाहिँ नि तपाईँको 10वटा र 5वटाको निकाल्नु पर्ने हुन्छ। 10वटाको मात्रै आउँछ, त 5वटाको पाउँछ। यसमा कतिको छ? 10 र 5, दुईवटा 10 र 5को निकाल्नु पर्ने हुन्छ। कि त मन्थली तपाईँको विकली 2 विक्स मन्थको निकाल्नु पर्यो होइन, तपाईँको week 2 weeks month 2 months 3 months 6 मन्थको निस्किन्छ। कि त 5 दिन 5वटा बार 10वटा बार 20वटा 40वटाको निस्किन्छ कि। यो तपाईँको टोटल कुन चाहिँ ब्रोकरले कति पैसा कुन चाहिँ सेक्टरबाट निकाल्यो, इभन इन्क्लुडिङ स्क्रिप्टबाट कुन चाहिँ स्क्रिप्टबाट निकाल्यो, त्यो सबै हेर्नु मिल्छ कि। भन्दाखेरि नयाँ पैसाको अब अहिले हेर्ने हो भने चाहिँ नि र करेन्ट सिनेरियोमा हेर्ने हो भने
अनि ओभरअल समअपमा गरिरहँदाखेरि नयाँ पैसा कति आएको देखि कि निकालेको पैसा देखियो सर सबैले गरेर?
होइन तपाईँको
टोटल बाहिर टोटल सेल हेर्नु त
अहिलेको त्यो त अहिलेको डेटबाट हेर्नु पऱ्यो नि त होइन।
अहिलेको डेटबाट जति भेट्छ त्यतिलाई हेर्नु न सर। 10 दिनलाई लिनुभए
अहिलेको तपाईँको
14 डेज हान्नु,
पनि हुन्छ, 20 दिनलाई लिए पनि हुन्छ, 15 दिनलाई लिए पनि हुन्छ सर।
ल 20 दिन होइन 40 दिन पनि लिनु पनि मिल्छ, एकैचोटि ठ्याक्क क्लिकमै आउँछ।
40 दिन लिउँ न, 40 दिन लिउँ न, धेरै लामो लङ टर्म अझ राम्रै आउँछ नि।
ल 40 दिनको हेर्ने हो भने चाहिँ नि तपाईँको टप 3मा चाहिँ नि तपाईँको इन्जेक्ट भएको कहाँ यहाँ उसमा हाइड्रो पावरबाट 40 दिनको होइन 98 बढी निकालेको आउँछ होइन। तपाईँको जस्तै भनौँ न 16,983 लाख छ निकालेको, 16,983 लाख उसले हाइड्रो निकालेको छ
16 अरब निकाले, 16 17 अरब निकाले, 17 अरब निकाले, बाई कति हो
है। अनि बाई ब्याङ्किङमा छिराएको छ उसले होइन, यो माइनस हो सर बाई होइन भने सरले कस्तो नबुझ्नुभयो, यो भनेको तपाईँको टोटल बाई माइनस सेल हो कि एमाउन्ट हो, यो एमाउन्ट ब्यालेन्स एमाउन्ट हो कि
टोटल? टोटल ए ए ओके, नेटमा बाई हो 40 दिनमा।
होइन, उसको बाई एमाउन्ट होइन, सेल गरेको छ कि बढी सेल गरेको उसले यति पैसा निकालेको छ भनेको के सर?
ए टोटलमा त्यति 16, ए 16 अँ
निकालेको छ भने उसले सेल गर्यो के सर, सेल गर्यो, ठिक भन्नुभयो। ए, लगानी गरेको भए उसले।
यो बाई गरेको एमाउन्ट माइनस सेल गरेको एमाउन्ट हो कि बढी निकालेको छ। यो सेल गरेको त योभन्दा पनि बढी छ नि तपाईँको, किनभने उसले छिराएको पनि त पैसा छ नि त त्यहाँ होइन। त्यस कारणले यो पैसा भनेको रिमेनिङ एमाउन्ट हो कि यो भनेको उसले निकालेको पैसा होइन, उसले छिराएको भनेको ब्याङ्किङ इन्भेस्टमेन्ट होटलमा छिराएको छ कि त्यस बेलामा।
ए अमृत सर, तपाईँलाई 58ले हाइज्याक गर्ला है, धेरै उ नगर्नुहोस् तपाईँले।
सर गर्दैन सर, मैले त्यहाँबाट एकाउन्ट नै निकालिसकेँ, मलाई के हाइजेक गर्छ भने होइन, त्यस्तो छ होइन।
अमृत सरले नै बेचेर उताबाट बेचेर यता आउनुभएछ जस्तो छ।
होइन मलाई यो सबै ब्रोकरले हाइजेक गर्न सकिन्छ। मलाई होइन 58 ब्रोकर मेरो लागि राम्रै थियो सर होइन। मैले त्यो रन टाइममा टिएमएस नचल्ने एउटा प्रब्लमले मैले चाहिँ फालिदिएको हो कि। त्यसमा चाहिँ नि म के गर्थेँ भन्छ नि, त्यो डेली तपाईँको मेरो 15-16वटा ट्रान्जेक्सन डेली नै हुन्थ्यो। अनि के भन्छ नि, म लोयर साइडमा किन्थेँ, त्यो इन्ट्राडे गरे जस्तो गर्थेँ त्यस बेलामा, त्यो 58 नम्बर ब्रोकरमा चलाइरहेको बेलामा होइन। अनि गर्ने बेलामा त्यो कहिले कहिले बिचमा अर्डर राख्नु नमिल्ने, कहिले लास्ट मिनटमा म 10-10 किता कहिले कहिले किन्ने बेच्ने गर्थेँ कि खास, त्यो गर्नै नमिल्ने भयो कि पछि कहिले कहिले। अनि त्यहाँबाट त्यो दिक्कै ऱ्याक भएको हुनाले मैले फालिदिएको हो कि खास।
लिमिटको प्रब्लम हो, कोलाट्रल।
त्यो टिएमएसको प्रब्लम थियो कि खास एकदमै।
कोलाट्रलको प्रब्लम।
कोलाटरलको थिएन, कोलाटरल एकदम फर्स्ट क्लास थियो सर। अर्को लेनदेन त एकदम राम्रै थियो होइन, पैसा कहिले पनि उसले चाहिँ त्यो मलाई त्यो प्रब्लम दिँदैन।
उधारो उधारो टन्नै दिन्थ्यो।
उधारो 1:4 दिन्थ्यो सर। मैले 5 लाख राखेँ भने उसले 20 लाखको दिन्थ्यो मलाई होइन। त्यो प्रब्लम केही पनि थिएन।
सही हो नि त।
टिएमएसमा जति मैले धेरै रिक्वेस्ट गरेँ टिएमएसमा यस्तो प्रब्लम नगर्थ्यो, किनभने हुन्छ नि होइन। अब म धेरै त ट्रान्जेक्सन गर्दैन थिएँ होइन, तपाईँको के भने थोरै थोरै गर्दाखेरि पनि दिनमा के भने 4-5 लाखको मेरो ट्रेड हुन्थ्यो होइन। अनि त्यो गर्दाखेरि त अब म त रेगुलर ऊ भइरहेको हुनाले त अब के भन्दो रहेछ नि, आफ्नो त्यो स्क्रिप्ट हेर्दाखेरि कहिले कहिले त्यो अर्डरमा त्यो एक्जिक्युट नहुँदाखेरि साह्रो रिस उठ्दो रहेछ कि। अनि त्यसरी फालिदिएको मैले।
ठिकै भन्नुभयो।
यस्तो हो, सबै छ होइन। ल ठिकै छ, मैले मसँग भएको इन्फर्मेसन सरलाई सेयर गरिदिएँ होइन। धेरै चिज छ सर अब यसमा एकचोटि, त्यसैले मैले भनेको एकचोटि डाउनलोड गरेर तपाईँहरू आफै एकचोटि हेर्नुहोस् होइन।
अमित सर, तपाईँले के भनिदिनु पऱ्यो भने त्यो 14 दिनको इन्टायर।
ल अब अहिलेको लागि यो रुमबाट बिदा मैले मागेँ होइन, फेरि अर्को रुमतिर सुनौला बोलाउँला। खाना खान जाने साथीहरू खाना खानुहोस्, अनि फेरि कुरा गरौँला, भोलि बजार हेरौँला। यस्तै हो। जब तक है हम शेयर मार्केट भी रहेगा, हारो भाइ जितो, यहीं पर रहना है। ल निशन्त हुन्छ,
अरे सर यो करेला एपबाट हो है, वेबसाइटबाट होइन, करेला एपमा हो। आरएसआई ट्रेडरले सोध्नु भएको छ कुन चाहिँ वेबसाइटबाट? करेला एप सर, करेला एप।
अमृत सर, यो यतातिर पनि करेला एप भनेर लेख्नु पर्यो क्या सर, कतै कतै
कहाँ लेख्ने सर?
यो डिपीमा।
तपाईँको डिपीमा चाहिँ लोगो सहितको करेला एप आउनु पर्यो कि, नाम त तल भइहाल्छ।
ए होइन, मेरो डिपीमा
त्यो भयो भने अनि
होइन सर, त्यस्तो साह्रो पनि
होइन, त्यो गर्नु न सर, त्यो भयो भने अलि सजिलो हुन्छ क्या सर। तपाईँको पिक्चर आएन होइन तपाईँको।
त्यति साह्रो
अब म कुनै दिन एप अथवा केही बनायो भने हरियो काक्रो एप बनाउँछु कि, हरियो खालि हरियो हुने कि
अनि त
तिते करेला एप,
सेतो।
यस्तो पनि हुन्छ है। अनि पछि पछि फ्युचर पछि पछिको लागि चाहिँ नि तपाईँ जुन एप जुन रुममा छिर्नुहुन्छ त्यहाँ माथि बसेपछि सबैको चाहिँ नि त्यही कलरै चेन्ज हुने गरेर क्या।
हो,
त्यति साह्रो नगर्नु सर, त्यस्तो साह्रो अन्याय नै हो। कलरै त्यो फेरि सबलाई तितो लाग्ला नि फेरि त्यो।
अब हाम्रो निरसरमा त रातो पनि छ हरियो पनि छ, के हो के हो जस्तो पनि हुन्छ कहिलेकाहीँ, तर हुन्छ हुन्छ पनि हुन्छ।
मेरो त करेला हरियो हुन्छ सर, करेला हरियो हुन्छ।
बजार अब आधी रातो हुन्छ आधी हरियो हुन्छ सर, अब त्यस्तै त हो नि सर, बजारमा दोहोरै छ नि।
होइन आजकल त सेतो सेतो हो, अनि होइन आजकल त सेतो सेतो पनि करेला पाउँछ नि, कहाँ हरियो पाउँछ? सेतो करेला खानुभएको छैन? अलिक कम हरियो अब एकदम। सर अमित सर,
हजुर सर।
अमृतसर यतातिर हामी लोगो चाहिरहेछ है करेला एपको, कहीँ न कहीँ देखिने गरेर फुच्छ।
छैन सर, त्यस्तो केही पनि लोगो सोगो केही पनि छैन। आफ्नो लागि चलाउनलाई किन त्यस्तो प्रचार गर्नु पर्यो भने
होइन, प्रचार प्रसार कहाँ सर, यो त अब तपाईँ हामी तपाईँलाई विश्वव्यापीकरण गरिदिनु खोजिरहेछौँ क्या सर।
त्यो पर्दैन।
ल अब यो कुरा लामो भयो होइन, अब यसलाई रुमलाई मैले बन्द गरिदिएँ सर। हेर्नुहोस् तपाईँले अब कति लामो कुरा गर्नुभएको थियो, यो रेकर्ड रहन्छ, गाह्रो भयो होइन। आज मिठो कुरा सुन्न सकिएन, यस्तै यस्तै भयो। अब जति दिमागमा आयो त्यही कुरालाई नै जय होस् भन्ने हो सर। है सर, मैले बन्द गर्दैछु।
बन्द गर्नु भयो नि दाइ, बन्द गर्नु भयो।
हजुर। कति लामो भइसक्यो सर, कति कुरा गर्ने सर, धेरै कुरा गऱ्यो भने त्यो गुलियो पनि।
अशोक दाइले एउटा कुरा सोध्न पर्ने थियो। अशोक दाइले
के कुरा?
अब प्रवीण भन्नुहोस्।
कहिले अब कहिले हल्ट हुन्छ दाइ? आज जस्तै कहिले हल्ट हुन्छ अर्को?
अब भोलि, अब भोलि।
अब यस्तो छ, भोलि
अब 3 दिनपछि, 3 दिनसम्म हल्ट होला त, त्यसपछि हल्ट हुन्न जस्तो लाग्छ मलाई। 3 दिनसम्म हल्ट होला यस्तै म्याक्सिमम भयो भने।
यो बजेटको विक होइन।
भोलि स्टेबल हुन्छ, भोलि स्टेबल हुन्छ, पर्सि दिल्ली।
त्यसपछि त बेच्दै जित्दै हुन्न मान्छेसँग।
त बेच्ने कित्तै हुँदैन, कसरी हल्ट हुने हो?
आजै छैन सर, आजै कित्तै थिएन सर,
आजको सेल त तपाईँ बुधबारको हो क्या, बुधबारको हो क्या, त्यो बजेट भएको
आजै कित्तै थिएन के सर, आजै कित्तै थिएन।
मैले कसैलाई बेच्न मनै थिएन, त्यहाँ माथि राखिरहेको थियो, बायर पनि थियो, सेलर पनि थियो।
आज पनि
कुनै कुनै स्क्रिप्टमा त दिनभरि यत्तिकै बसिरहेको थिएँ।
अशोक दाइ, मान्छे अझ आत्तिएर फालेको भए त अझै धेरै भोल्युम आउँथ्यो होला नि, त्यस्तो भोल्युम पनि त्यस्तो धेरै छैन नि त एभ्रेज।
कहाँ सर, अब फाल्ने बेलासम्म हेरेर बसिहालेँ सर, लास्ट त फ्यालै हुने सर, आत्तिएर फ्याले त हुने सर, लास्टतिर
हो।
लास्टमा आत्तिएर फाले।
फालेकै हुने सर लास्टमा त। हेर्नु न कहाँ मैले त 72 73तिर गएर बन्द हुन्छ भनेको होइन, हुन्छ होला जस्तो लागिरहेको थियो। पछि चाहिँ नि दिन थालिसकेपछि ल अब त तले ल्याउने भयो भनेको कहाँ ल्याएर बन्द गरिदिएँ। बुझ्नुभयो नि सर, फालेकै हो क्या सर, लास्ट लास्ट भएपछि झन् हुर्याएको क्या।
त्यो त अबको सपोर्ट लेभल चाहिँ कता हेर्ने त?
ए अबको सपोर्ट लेभल दलिन जहाँ छ त्यही हेर्ने सर। यस्तो हो क्या सर अहिले, यस्तो हो क्या सर, अहिले बजारमा कतातिर पैसा गइरहेछ भनेर हेर्नु पर्यो होइन।
2630।
अब सानो क्यान्डल जहाँ बन्छ त्यसपछि कुरा गरौँला नि सर, अहिले त ठुलो क्यान्डल बनिरहेछ सर। ए नराम्रो झुक्याएछ, नराम्रो झुक्या होइन सर, त्यो ठिकै गरे हो क्या, झुक्याएको होइन क्या सर। कहाँ हिजै झुक्याएको छैन सर, हिजै बढाएको भए पो, हिजै बढाएर मासतिर राखेको भए पो तपाईँले झुक्यायो भनेर भन्नु पाउँछ। हिजो नै
हिजै शङ्का गर्ने ठाउँ दिइसकेको थियो, हिजै शङ्का गर्ने ठाउँ दिइसकेको थियो।
त्यही भएर झुक्याएको होइन है, हामीलाई लागेको मात्रै, हामी धेरै बुल भएर लागेको मात्रै हो, बुल न त्यति धेरै बुल आउँछ।
हिजोको त्यो भोल्युम पनि धेरै थियो नि त,
हिजो 9को भोल्युम थियो, 9को भोल्युममा अब त्यो आज पोजिटिभ भइदिएको भए चाहिँ नि एकदमै एक्साइटमेन्ट भइहाल्थ्यो सर। हेर्नुहोस् आज त बिहान मैले खोल्दा पनि खोलेको थिइनँ, बिहान कति बिहान केमा खुलेको थियो सर, पोजिटिभमा खुलेको थियो कि नेगेटिभमा?
थोरै नेगेटिभ,
नेगेटिभमै हो जस्तो लाग्छ।
अशोक सर
zero point
नेगेटिभमै थियो नेगेटिभमै।
माइनस
something negative थियो,
आजको
0.68 होइन?
0 पोइन्ट समथिङ नेगेटिभ थियो, रातो थियो सानो। होइन, ओपनिङ राम्रै
0.68।
त्यसो भए आज पनि त बाहिर बोलाएकै होइन रहेछ नि सर, अनि आज पनि बाहिर बोलाएकै होइन रहेछ नि सर।
थियो होइन, छैन होइन, तर रिस्की हुन्थ्यो नि, माथि ग्याप ओपनिङ भइदिएको भए सेल धेरै आउन सक्थ्यो होइन।
हो
अनि स्टेबल खोल्यो होइन, ठिकै गर्यो। अब नेगेटिभ धेरै ओपनिङ गरेको भए त बाइङ नै आउँथ्यो होइन, त्यो पनि भएन होइन।
आज पोजिटिभमा होइन 5-7 अङ्क माथि गएर ओपनिङ गरेर अनि यस्तो यस्तो गरेको भए चाहिँ नि अरू अरू नै कुरा हुन्थ्यो सर। पहिला नै हिजोकै बजार घट्छ भनिरहेको थियो, एउटा टुच्छ थियो सर, आज घट्यो, सुरुमै घटिरहेको थियो भने त मान्छे त संयमित भएकै हो नि, संयमित गराइदिएछ क्या सर।
ठिक छ, ठिक छ, अब धेरै नघटे हुन्थ्यो त, अब धेरै नै।
घट्दैन के सर, घट्दैन धेरै। तपाईँ अघिको मेरो क्लोजिङ वर्ड सुन्नुभएको थिएन, अहिले आजै चलाइरहेछ। बजार भनेको अन्तत बढ्ने नै हो, जसरी पनि बढ्छ, त्यसैले कहिले बढ्छ थाहा छैन भन्ने छ क्या सर। त्यसको लास्टको फेरि पछाडिको एउटा सानो सेन्टेन्स छ नि, त्यो आउँछ नि के अरे, एउटा सानो डटमा लेखेर के भनेर हुन्छ भन्दाखेरि के भन्छ त्यो, यो प्लान चाहिँ नि कहिलेसम्म लागु हुन्छ भनेर एउटा नोट लेखेर हुन्थ्यो, के भन्थ्यो सर हामीले त्यो अलिक बिर्सिहाल्यो, यो पहिला पहिला त गर्थ्यौँ।
एउटा डिस्क्लेमर पनि हुन्छ, वार्निङहरू हुन्छ।
एप्लाई कन्डिसन,
Apply condition condition apply condition apply.
apply condition भनेको के सर, यो चाहिँ नि एप्लाई condition यस्तो भयो। तर त्यो चाहिँ नि कन्डिसन एप्लाई नलेखेर राम्ररी नै त्यहाँ माथि सम्बोधन गरेर हुन्थ्यो क्या।
ठिक
ल ल सर, यो जति कुरा गरे पनि हामीले नेगेटिभ कुरा गरे होइन,
ल हुन्छ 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 सर, खाना खानु, खाना खानु अनि फेरि कुरा गरौँ।
नेगेटिभ कुरा गरे होइन सर, यो हुँदै हुँदै गएपछि फेरि नेगेटिभ नेगेटिभ कुरा हुँदै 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 जान्छ सर। बजार यही त
हुन्छ हुन्छ, ल
हुन्छ हुन्छ,
त्यसो नगरौँ, बजार ठिक छ।
पनि खाना हुन्छ, बन्द गरिदिनु ए बन्द गर्नु एकछिन हुन्छ।
हस् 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 हस्।